लक्ष्मणा नामकी वेश्या थिइन्। तिनी वेश्या रजस्वला भएर स्नान गर्न नदीको किनारमा गएकी थिइन्। एउटी स्त्रीलाई त्यहाँ मरेको पतिलाई अगाडि राखेर आलाप विलाप गरेको चाहिँ उनले देखिन्। देख्दा साथ नजिकमा गएर अनेक प्रकारबाट सम्झाइन्, तर उनले चाहिँ त्यति स्त्रीले मानिन। एकदमसँग चाहिँ छातीमा हात राख्दै छाती पिट्दै रुँदै गरिराखेकी थिइन्। त्यसै अवस्थामा तिनी लक्ष्मणा नामकी चाहिँ वेश्याले कोसँग आफ्नो पति भुजङ्ग नामको दासपति थियो, दासपतिका साथमा सोधिन् कि तिनीहरूको यो दशा किन हुन्छ, विधवा हुन किन पर्छ त्रिजातिहरू, त्यो कुरा सुन्ने इच्छा छ, त्यो कुरा बताइदिनुहोस् भनेर यसरी सोद्धा अब ती दास भुजङ्ग नामका दासपतिले के भने यो कुरा त मैले जान्दिनँ, यो कुरा जान्ने ऋषिहरूको सृष्टि गर्नुभएको छ ब्रह्माजीले, ऋषिहरूले जान्दछन्, मैले यो कुरा बताउन सक्दिनँ भनेर यसरी आफ्नो पति भुजङ्ग नामको दासपतिले भन्दा उनले के भनिन्, अब त्यसै अवस्थामा एउटा योगी आइपुगे त्यहाँ, उनीहरूको अगाडि एउटा चाहिँ योगी आइपुगे र योगीको अगाडि गएर उनले चाहिँ पहिला दण्डवत प्रणामहरू गरिन्, मलाई वेश्या भनेर हेला नगर्नुहोला, किनभनेदेखि वायु सुगन्धमा पनि चल्छ दुर्गन्धमा पनि चल्छ, भेद दृष्टि राख्दैन वायुले। त्यस्तै साधु सन्तहरू पनि त्यस्तै चाहिँ भेद दृष्टि नराख्नेवाला हुन्छन्। अब यो तिरीहरूको यो दशा किन हुन्छ, विधवा किन हुन्छन् तिरी जातिहरू, त्यो कुरा सुन्ने इच्छा छ, त्यो कुरा बताइदिनुहोस् भनेर यसरी प्रार्थना गर्दा हेर यो के हो भनेदेखि त्रिजातिहरूलाई भान्सामा होइन कुनै यज्ञ आगादि हुँदा भान्सामा राखिएको हुन्छ, भान्से काम गर्ने काम त्रिजातिहरूले गर्छन्। कोही स्त्रीहरूले अब अज्ञानद्वारा चाहिँ भान्सा बनाउँदा बनाउँदै भान्सामा रज भयो, कसैले लोभले, कसैले कोही चाहिँ गाली गर्छन् के भने डरले सबै भाँडाकुँडाहरू छुन्छन्, सबैलाई पर्सा गर्छन्, पाखा सर्दैनन्। त्यसै पापले कोही स्त्रीहरू चाहिँ बाल्यावस्थामा विधवा हुन्छन्, कोही स्त्रीहरू अब चाहिँ युवावस्थामा रज हुन्छ अथवा चाहिँ विधवा हुन्छन्, कोही स्त्रीहरू चाहिँ वृद्धावस्थामा हुन्छन्। त्यसो भएको हुनाले स्त्रीहरू रज भएको अवस्थामा अब सबै पाखा सर्नु पर्दछ, घरका कोही सबै कामहरू सबैलाई छुन हुँदैन। यदि कथा श्रवण गरिसकेपछि लक्ष्मणा नामकी वेश्याले आफ्नो पतिसँग के सोधिन् भने, पति भन्छ त योगीसँग के सोधिन् भने, ओहो त्यो रजो अवस्थामा गरिएका पापहरू नष्ट हुने कोही उपाय त होला नै हे योगीश्वर भनेर सोधिन्। सोद्धा छन्, अब ऋषि पञ्चमीको व्रत गर्नाले पनि केही पापहरू नष्ट हुन्छन्, तर ज्वरो रहन्छ, ज्वरो नाश हुँदैन। अब चाहिँ लक्ष्मीको व्रत गर्नाले पनि केही पाप हुन्छन्, तर त्यो चाहिँ ज्वरो चाहिँ मेटिँदैन, ज्वरो नाश हुँदैन। ज्वरो रह्यो भनेदेखि फेरि पलाउँदछ। त्यही चाहिँ पापले गर्दा अब यो ज्वरैबाट नष्ट गर्ने मुख्य साधन के हो भने लक्ष्यवर्ती हो। लक्ष्यवर्ती चाहिँ गर्नाले अब चाहिँ सारा जरैदेखि चाहिँ पाप नष्ट हुन्छ, रजो अवस्थामा गरिएका सारा पापहरू। ल त्यस्तो लक्ष्यवर्तीको व्रत। अब त्यो यति कथा श्रवण गरिसकेपछि लक्ष्मणा नामरीकी वेश्याले फेरि सोधिन् योगेश्वरसँग, हे प्रभु, अब त्यो पापलाई नष्ट गर्ने अब हजुरले बताइदिनु भयो साधनहरू, तर कुन कुन अवस्थामा कुन कुन महिनामा गर्न योग्य छ अब भनेर सोध्नु, त्यो विधि के हो, त्यो लक्ष्यवर्ती बाल्ने विधि के छ, त्यो कुरा पनि सुन्ने इच्छा छ, त्यो कुरा पनि बताइदिनुहोस् भनेर सोधिसकेपछि र सबभन्दा पहिला चाहिँ कार्तिक महिना उत्तम, त्यसपछि गएर माघ महिना उत्तम, माघ महिना भन्दा पनि वैशाख महिना उत्तम छ। वैशाख महिनामा यो लक्ष्यवर्ती गर्नाले सकल पापहरू त्रिजातिहरूको रज अवस्थामा गरिएका सारा पापहरू नष्ट हुन्छन्। अब यो लक्षवर्ती गर्ने विधि विधानहरू पनि सुन्न इच्छा छ, तिनी विधि विधानहरू पनि बताइदिनुहोस् भनेर। अब म एउटा स्त्री जाति, ममा चाहिँ एउटा अज्ञान छ, मैले अब चाहिँ यो भनेर मात्र मलाई विश्वास भएन, प्रत्यक्ष देखाइदिनुहोस् भनेर प्रार्थना गरिन्। प्रत्यक्ष खोजिन् उनले। र अब यो माघ महिना छ, माघ महिनासम्म एक महिनासम्म तिमीले यहीँ बसेर अब चाहिँ गङ्गा स्नान गर, लाख बत्ती बाल र यिनका पति चाहिँ जीवित हुन्छन् भनेर यसरी उहाँ त्यो योगीश्वरले भनिदिनु भयो। र अब योगीश्वर वेदवादी भएर जानुभयो र त्यही बसेर उनले चाहिँ के गरिन् भनेदेखि लक्षवर्तीको व्रत पनि गरिन्, माघ महिनामा स्नान पनि गरिन्। स्नानहरू गरेको फल अब तिनै मरेका पतिलाई उनले दिइन्। एक महिनासम्म लाख बत्ती बालेको र माघ महिनामा स्नान गरेको पुण्यको फल पतिलाई दिइन्, यिनका पति जीवित हुन् भनेर दिइन्। अब त्यो फल पाउँदा साथ अब तिनका पति चाहिँ, तिनी चाहिँ स्त्रीका पति चाहिँ जीवित भए। म निजबाट बिउजे नै भए गरे जीवित भए र तिनी विधवा स्त्री पनि एकदम प्रसन्न भए पति जागेपछि, र सारा मलामीहरू पनि प्रसन्न भए। सबैलाई लिएर अब तिनी आफ्नो घरमा गइन्। अब त्यो यो एक महिनासम्म व्रत गरेर अब मेरो व्रत पूर्ण होस् भन्नका निमित्त के गर्नु पर्दछ भने अब उद्यापन गर्नु पर्दछ। उद्यापनमा 13 ब्राह्मणहरूलाई निमन्त्रणा गरेर 13 ब्राह्मणहरूद्वारा गायत्रीद्वारा भयो अग्निनय भन्ने मन्त्रद्वारा पूजा गर्नु, पूजा गरिसके अग्नि नयन यो मन्त्रद्वारा हवन गर्नु, हवन गरिसकेपछि ब्राह्मणहरूलाई अब चाहिँ दान दक्षिणाहरू दिनु भनिकन यसरी सारा लक्षवर्तीको चाहिँ विधि विधानहरू पनि ल्याएर नैमिषारण्य नामको क्षेत्रमा सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भयो र तिनी घरमा गएर आजीवन लक्षवर्तीको व्रत पनि चाहिँ गरिन् र चाहिँ उनी त्यही लक्षवर्तीको पुण्यको प्रभावबाट चाहिँ सारा पति पुत्रादि धनधान्यले सम्पन्न भइन्। अन्तिम समयमा यो पाञ्चभौतिकले बनेको जुन शरीर हो यो शरीरलाई त्याग गरेर तिनी चाहिँ परम पदवीमा प्राप्त भइन्। ती लक्ष्मणा नामकी वेश्याले पनि प्रत्येक महिनामा उनले चाहिँ लक्षवर्तीको व्रत गरिन्। यही लक्षवर्तीको व्रतको पुण्य प्रभावबाट उनी चाहिँ अर्का जन्ममा गया नामका राजा भएर जन्मे, उनैको पत्नी भएर उनी चाहिँ रहिन् र आजीवन उनलाई पनि विधवा पना भोग गर्नु परेन। यस्तो छ हे शौनकादि ऋषि यो लक्षवर्तीको पुण्य प्रभाव। यो मुख्य यो लक्षवर्तीको कथा यही हो। अब तपाईँहरूलाई मैले अब एउटा यो श्रीमद् भागवतको महिमा बताउँदछु। यो श्रीमद् भागवत कसले बनाएको हो भनेदेखि व्यासजीले।